Thank you.
ओहो, बेल्चा।
ल हस्, thank you.
बेल।
आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि गत चैत्र 80 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साथ।
स्टुडियोमा तपाईँको नयाँ गीत हुँदैछ।
ए ल ल, ए अँ साँच्चै सकिएन?
रेकर्डिङ नयाँ गीत गर्दै
ए गइहाल्ने?
सञ्जीव लामा कि हाम्रो घुम्दै आउँ धरानमा गीत गाउँछ उहाँले।
ए अँ ए हो, ल ल ल, आउनुहोस् आउनुहोस्। के छ हो, आउनु न सर। यस्तै छ, के गर्ने अब, एकदम बिजी भइन्छ, छोटो छोटो बोल्न भ्याइन्छ, अनौठो लाग्छ सुरुमा मलाई पनि।
यो
फेरि मिठो टाइपको होइन।
तपाईँको काम
हजुर, व्यस्त गरिहाल्नु पर्छ साथीलाई।
धन्यवाद।
अनि बेला बेलामा यसो म पनि कमेन्ट दिनु चिन्छु तपाईँको लागि।
कमेन्टमा
तपाईँलाई सपोर्ट गर्दाखेरि तपाईँलाई सपोर्ट गर्दाखेरि मैले स्पेसल अर्डर दिएर तपाईँको अब यो प्यारो चिजहरू यसरी ठ्याक्कै राखेर यहाँ तपाईँको नाम छ फ्रम सञ्जीव लामा
फाइट गर्ने गर्ने हो। आहा, चिज, ओहो ल, ओहो ल ल, हस्, thank you.
छोटो
ओहो, बेल्चा।
ल ल, बेल्चा र गैँती होइन,
बेल्चा। काँटा।
हजुर हजुर, यो
काँटा।
काँटा।
चाहिँ स्पेसल तपाईँको लागि एकदमै विशेष।
अच्छा, token of love from Sanjeev Lama
yeah.
for respected mayor of Dharan
होइन, के छ?
लेख्नु भएको छ। साह्रै राम्रो चिज आयो है ल ल, हुन्छ सर, बसौँ न, एकछिन
मजाको रहेछ।
होइन हजुर, म अलिकति हतार छु तपाईँसित, भयो भने कुनै बेला स्टुडियोमै भेटौँला।
बसौँ। ए
भोलि भोलि
स्टुडियोमा तपाईँको नयाँ गीत हुँदैछ।
ए ल ल, ए अँ साँच्चै सकिएन?
रेकर्डिङ नयाँ गीत गर्दै लाइभ काठमाडौँ, लाइभ
भयो भने त्यो
ए लाग्छ मैले त्यो ट्युन के अरे उता सुन्नु पऱ्यो नि त सुरुमा ट्र्याक कहिले सुन्नु?
काठमाडौँ। अब तपाईँलाई सब रेडी छ भने तपाईँलाई म गर्छु। अस्ति यहाँ ड्याङ डुडुङ भएर तपाईँलाई टेन्सन नदिएको नबोलाएको।
ए
त्यो त आउँदा
म छिटै चाँडै बोलाउँछु सर, चाँडै बोलाउँछु।
हाम्रो पुरानो गीतलाई पनि हामी दुईजना भएर गाउनुपर्छ, समय मिल्यो भने।
म्याडम सयजना
ट्र्याक छ,
त्यो के अरे घुम्ने आउनु धरान बजार भन्ने गीत हो, साह्रै राम्रो गीत तपाईँको त्यो।
ट्र्याक छ रेडी, आधा आधा, हजुर आधा आधा गाउनुपर्छ।
घरिघरि म के अरे दगाएर तिहारमा नचाउँछु नि।
कलाकारहरूलाई माया गर्ने एउटा मेयर जन्म्यो।
हो हो, म अत्यन्तै के अरे यो यसको लागि चाहिँ म रेस्पेक्ट गर्छु। ल, र यो अत्यन्तै युनिक टाइपको है, यो टोकन अफ लभको लागि पनि धेरै धेरै धन्यवाद है।
हस् हजुर, thank you.
हस्
हुन्छ सर, हस्, thank you.
हस्
हस्, हुन्छ, हस् हस्।
अहिले अलिकति
गीत त्यो ट्र्याक छिटो हुनु पऱ्यो है, छिटो हुनु पऱ्यो।
हस् हस्।
ल ल, खुसी लाग्यो। यो अलिक डार्क पनि गरे हो, हो अहिले दामी आयो क्या, हिजो चाहिँ
डाक बजारको
त्यो चाहिँ मजाको थियो।
अलिकति कस्तो कस्तो थियो है। ल बस्नुहोस्। यो क्युआर चाहिँ के को लागि?
त्यो खल्ती
स्क्यान खल्तीको लागि।
आज आइतबारसम्म चाहिँ डिस्काउन्टमा छ, सोमबारदेखि फुल रेट।
यो हाम्रो कसरी रहन्छ उसमा? सुरु गरौँ, सुरु गरौँ। अनि यता मेरो थुप्रो छ झमेला, झमेला भन्दा पनि काम।
नगर प्रमुख यो सुम्निमा पारुहाङ निर्माण एउटा
ल सबैजना, एभ्री वान प्लिज साइलेन्ट।
गरेँ। धरान उपमहानगरपालिकाका नगर प्रमुख यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणको एउटा सुरुवातकर्ता आदरणीय व्यक्तित्व नगर प्रमुखज्यू, त्यसै गरी हाम्रो कार्यपालिका सदस्यज्यू, विभिन्न निर्माण समिति सदस्यज्यूहरू, विभिन्न समितिका सदस्यज्यूहरू एवं उपस्थित पत्रकारज्यू सबैमा चाहिँ न्यानो नमस्कार।
ए दिदी दिदी
आज यो हामीले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने सुरुवातदेखि 43औं बैठकमा हामी आज उपस्थित भएका छौँ। यो पवित्र बैठकको अध्यक्षता गरिदिनु हुनका लागि श्रीमान नगर प्रमुख समक्ष म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, नमस्कार, धन्यवाद।
त्यसै गरी यस हलमा उपस्थित हुनुभएका सबै आदरणीय व्यक्तित्वप्रति स्वागत तथा सम्मान व्यक्त गर्दै आजको यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण समितिको बैठकको चाहिँ अगाडि बढाइदिनु हुनका लागि म नगर प्रमुखज्यू समक्ष अनुरोध गर्दछु।
हुन्छ बस्नु, धन्यवाद। म एकछिन नै यो ब्यालेन्स हेरिहाल्नु लाग्छ। के अरे आजको बैठक हाम्रो उ भएको छ, हामी सबै एक मिनट मौन धारण चाहिँ गर्नुपर्छ जस्तो लागेको छ क्या। हिजोको त्यो हाम्रो नानीको लागि एकदम उसो होइन। ल एक मिनट मौन धारण गरौँ है।
त्यो शोक प्रस्ताव पारित।
हो ल, उभिएर मौन धारण गरौँ। ल ल घडी तपाईँले म हेर्नु।
म हेरेर ल 1 2 3।
ल ल।
सानो नानीको समस्या भइदियो। यो के अरे खातामा चाहिँ 34,49,081 रुपियाँ रहेको देखिन्छ। खर्च चाहिँ हाम्रो 4,37,97,075 रुपियाँ छ र यसले गर्दा जम्मा चाहिँ हाम्रो 4,72,00,000 होइन 46,156 है 4,72,046 ए सरी 72,46,156 रुपियाँ चाहिँ अहिलेसम्म हामीलाई सहयोग प्राप्त भइसकेको भन्ने देखिन्छ। र सम्पूर्ण दाताहरूलाई धन्यवाद छ। अब अझै हाम्रो चाहिँ नि यो सहयोग प्राप्त गर्ने क्रम स्पिड भइराखेको छ।
खर्च चाहिँ 4 करोड 37 लाख,
होइन ए 4,37,97,075 रुपियाँ आजको दिनसम्म होइन
खर्च जम्मा हाम्रो 34 लाख छ अहिले मौज्दात
34,49,081 रुपियाँ। विदेशबाट हामीलाई सहयोग गरिराख्नुहुनेहरूलाई र सबैजना यो के अरे निर्माण समिति होइन, यो प्रतिष्ठान, हाम्रा चाहिँ विभिन्न मिडिया पार्टनरदेखि लिएर होइन विभिन्न उपसमितिहरू सबैजनामा आबद्ध, सबै समितिहरूमा आबद्ध सबैजनालाई धन्यवाद छ। र यहाँनिर चाहिँ अब आफ्नो आफ्नो भूमिका हामीले खेलेका छौँ, सबैको आफ्नो आफ्नो भूमिका छ होइन, कसैको अगाडि छ त कसैको ब्याकग्राउन्डमा छ होइन, तर सबैको भूमिका छ। र मलाई विश्वास छ हामीले चाहिँ यो के अरे असोज 15 को कार्यक्रम पनि भव्यताका साथ सफल बनाउने नै छौँ। र त्यसका लागि के कति सहयोगहरू हामीलाई चाहिँ नै स्पोन्सरमा प्राप्त भयो भन्ने बारेमा अहिले मिना दिदीले हामीलाई जानकारी दिनुहुनेछ, त्यो पनि हामीले नोट गरेर राखौँला। अनि यो उसमा यो सुम्निमा पारुहाङ मैले अलिकति के अरे 80% जति चाहिँ बोलिहाल्नु पर्यो अहिले मैले होइन। सुम्निमा पारुहाङको यो चाहिँ नि अहिले साँझ 2081 को यो लाइभ कन्सर्टमा चाहिँ हाम्रो सबिन राई प्लस उहाँको ब्यान्ड पारो ब्यान्ड र पूर्ण राई एन्ड दाजुभाइहरू भन्ने दुईटा ब्यान्डको त्यहाँ बेजोड प्रस्तुति रहनेछ भने विष्णु चेम्जोङ हाम्रो नेपाल स्टार पनि हुनुहुन्छ, उहाँ पहिलो नेपाल स्टार, उहाँ धरानकै हुनुहुन्छ।
सबै आरो।
अहिले कर्मक्षेत्र चाहिँ उता काठमाडौँतिर कता होला उहाँको, मैले बुझेँ कि उहाँको पनि प्रस्तुति हुने देखियो। आरोहिज भन्ने चाहिँ यो एउटा अर्को ब्यान्ड छ सानसाना नानीहरूको, तिनवटा ब्यान्डको खतरा प्रस्तुति होइन। र रेखा लिम्बू हाम्रो एक्ट्रेस रेखा फागोको नृत्य रहने छ भन्ने आयो यहाँ। अनि महेश लिम्बू र चाहिँ नि इच्छा मादेन दुईजनाको होस्टिङमा त्यो भव्य कार्यक्रम चाहिँ नि असोज 15 2081 मङ्गलबार साँझ 5 बजेदेखि भन्ने छ। र यही कार्यक्रममा चाहिँ नि हामीलाई 50,000 मासतिर होइन, 50,000 प्लस 50,000 मासतिर सहयोग गर्नुहुने सहयोगदाताज्यूहरूलाई चाहिँ नि हामीले सम्मान पत्र, धन्यवाद पत्र पनि प्रदान गर्ने हाम्रो निर्णय छ। र त्यसमा हाम्रो शिव नाना उहाँ भोलि पनि खाना खुवाउनुहुन्छ पक्कै नै, खतरा भोलि उहाँ श्रमदानमा खाना खुवाउने के अरे खाना व्यवस्थापन, खाना तथा खाजा व्यवस्थापन समितिको संयोजक अध्यक्ष पनि हुनुहुन्छ। उहाँलाई यसो खिचिदिने हो कि खिचिदिने हो है, जहाँ शिव नाना त्यहाँ मिठो खाना भन्ने त्यो खालको हिट छ है। उहाँ पनि हुनुहुन्छ कडा खालको मै जस्तो फेरि होइन, रिस चाहिँ उठाइदिनु हुँदैन, त्यस्तो हुनुहुन्छ। र दिदीको होइन अलिअलि हाँस्नुपर्छ नि, होइन साह्रै सिरियस मात्रै बोल्दै पनि एकछिन हाँसो आउँछ कि बानी नराम्रो छ होइन, त्यो भावनामा बग्दै जाँदा त्यस्तो हुन्छ।
हाँस्नुपर्छ घरिघरि भनेर यसो मसला लगाइहाल्छु। के अरे हाम्रो दिदीको मेन सक्रियता र दाजु हाम्रो दत्त दाईको उहाँको चाहिँ उसमा चाहिँ हाम्रो त्यो कार्डहरू त्यो हामीलाई होइन पत्रहरू बन्दैछ भन्ने विश्वास लिएर म चाहिँ ढुक्क यहाँ नगरपालिकामा छु।
के भएर आज सिरियस हुनुहुन्छ?
तपाईँहरू हुनुहुन्छ र होइन त्यो हो। र त्यसका लागि पनि अब कामहरू हामीले गरौँ, के के सहयोग चाहिन्छ भने होइन थुप्रै भाइ बहिनीहरूलाई हामीले हराउन सकिन्छ होइन। मान्छे नाथे
गाली गऱ्यो भने
थुप्रो कति हो कति, तर म्यानेज गर्ने चाहिँ अलिकति होइन थोरै हामी छौँ। र दिदीलाई त्यसको लागि मैले अनुरोध फेरि पनि गर्न चाहेँ, समयमा होस् टिकटिङको लागि र ब्यानरिङ होइन प्लस प्रचार प्रसार अब के के को लागि चाहिँ हाम्रो मिना सिंह दिदी हुनुहुन्छ, उता उहाँलाई पनि देखाइदिनुपर्छ होला।
म त भन्छु नि।
एकछिन न, मैले यहाँ बोलिसकेपछि कता भन्ने अहिले। हाम्रो मिना सिंह दिदी र सौरभ श्रेष्ठ हाम्रो सर दुईजनाको विशेष लिडिङमा होइन कोअर्डिनेसनमा चाहिँ त्यो टिकेटिङ र के के कामहरू भइराखेको स्थिति छ र पहिला पनि भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू नै त्यसमा लागिराख्नु भएको छ। त्यसमा सहयोग गर्नलाई हामीलाई सहयोग चाहिन्छ भने हामी चारवटा संस्थाको छौँ होइन। मान्छे नाथे कति हो होइन, फेरि नाथे भन्दा अन्यथा नहोस्, मान्छे कति हो कति, नाथे भन्ने बानी नराम्रो छ कि मेरो, घरिघरि काम नाथे भन्दो रहेछु होइन। नाथे त होइन काम त, काम त कामै हो मेन। जे होस् मान्छे थुप्रो हामीसँग होइन, त्यसले गर्दाखेरि यहाँहरूलाई पनि सहयोग चाहिन्छ भने भन्नुहोला, सहयोग गर्न हामी तत्पर छौँ। र यो क्युआरको बारेमा चाहिँ यो क्युआर चाहिँ कसको एकाउन्टमा रहन्छ?
यो खल्तीबाट हाम्रो त्यो डिटेल्स आउँछ, मेल आउँछ।
हो, त्यो कसरी थाहा हुन्छ त कति के अरे टिकट हामीले अनलाइन सेलिङ गऱ्यौँ भने?
उयो आउँछ, मेलमा मात्रै आउँछ।
मेलमा आउँछ हो। त्यो चिज यो चिज को भनेपछि एकाउन्ट चाहिँ तपाईँसँगै हुन्छ। त्यो चाहिँ तपाईँले पछि गएर के अरे उ गर्ने होइन त? ओके ठिक छ। त्यो भनौँ एउटा क्युआर चाहिँ सौरभ श्रेष्ठको नाममा अथवा कसको नाममा छ?
खल्ती एपबाट।
खल्ती एपमा, खल्ती एपमा त्यो अलिक राम्रो भनिदिनु त, त्यो पनि गर्नुपर्छ क्या, गर्ने भनेर भन्नुपर्छ।
एपमा
सिल्भर।
मिलाउनै राम्ररी त्यहाँ लेख्दा चाहिँ फेरि निर्णय भएर
अनलाइन
कति छाप्ने त? ल राजन सरले भनिदिनु।
त्यो त उहाँलाई थाहा, उहाँहरूलाई कलाकारहरूलाई थाहा हुन्छ।
त्यो त हामीलाई भन्दा पनि अब मिना बहिनी र सौरभ भाइलाई अस्ति हामीले जम्मा टोटल कति छाप्यौँ?
होइन, त्यो पनि त यहाँ लेख्नु पर्यो नि त, भन्ने।
त्यही त।
यतिदेखि यति सकेसम्म।
अब अस्तिको जति चाहिँ नजाला होइन,
नजाला।
त्योभन्दा धेर जान्छ।
ए योचोटि बिहान हो नि त है।
त्योभन्दा धेर जान्छ।
त्यो बिहान भएकोले योचोटि चाहिँ बिहान भएको कारणले गर्दाखेरि बच्चादेखि लिएर वृद्धासम्म चाहिँ तिनवटा बिहान छ नि त है योचोटि।
त्यो छ होइन। अनि कतिवटा छाप्ने, कति कतिको दरको छ के अरे टिकट, त्यो पनि लेख्नुपर्छ आज। टिकटको दरहरू
यहाँ म पढ्छु कि त्यो
पढेर
होइन, एकछिन न, पढ्नु त सुन्नु न, पढ्नु त पर्छ कि माइन्युटीमा लेख्नु पऱ्यो नि त। 1000को कतिवटा छाप्ने, 2000को कतिवटा छाप्ने, 5000को कतिवटा छाप्ने होइन, 5000सम्मको छाप्ने,
बनाएर पर्छ।
5500को।
5500।
5500 चाहिँ पछि शिलामा नाम लेख्ने।
शिलामा नाम जान्छ।
शिलामा नाम, शिलामा नाम है।
अस्ति नै आएको त उहाँले भिआइपी टिकटमा टिकट हेर्न पनि पाउनुभयो, पछि गएर चाहिँ सुन्निमा
त्यही त रेस्पोन्स।
त्यसो भने 6000 गरौँ त, 500 रुपियाँ नाथे के फेरि नाथे भन्यो
नाथे भन्ने चाहिँ नि तपाईँको कानमा चिमटेपछि मात्रै जान्छ जस्तो छ।
जाँदैन। नाथेदेखि फेरि नाथु झऱ्यो भने चेन्ज भइराखेको क्या।
म अलिकति बोलौँ, तपाईँको सिकेको हो?
छैन मेरो के अरे अनि र त्यो छ होइन।
ए, ल, उसले सकेपछि।
अनि त्यो टिकट कति कतिको लेख्ने भन्ने लेखौँ। अनि अर्को भनेको चाहिँ अर्को भनेको कहाँ कहाँनिर चाहिँ बुकिङ काउन्टर राख्ने होइन। भानुचोकमा एउटा होला होइन, सेल्स
अनिवार्य।
भानुचोकमा त नराख्नु
राख्नु पऱ्यो। अनि अरूतिर पनि यसो दिने हो कि तल रेलवेतिर कता कता
रेलवेमा हुन्छ।
छापेर त्यो पनि गर्नुपर्छ होला, त्यति लेख्नु
अनलाइन
मैले सक्छु।
सक्नुभयो? अब मेयरज्यूले सक्नुभयो भने जस्तै अब त्यो दिन त अब साङ्गीतिक कार्यक्रम भएको कारणले गर्दाखेरि अस्ति पनि हामीले अब ताम्रपत्रद्वारा सम्मान गर्दाखेरि कार्यक्रम चाहिँ एकदमै अब के भन्ने खिचडी जस्तो भएको हो कि भन्ने चाहिँ फिल धेरैजनाले गर्नुभएको छ होइन। अस्ति मैले अब मिना बहिनीले भन्दाखेरि चाहिँ अब त्यो दिन त ताम्रपत्र सम्मान पत्र दिने काम चाहिँ गर्नु हुँदैन, योचोटिको चाहिँ बिहान हो, अस्तिको जस्तो लाइभमा गरिने होइन, त्यसले गर्दाखेरि यो सम्मान पत्र छाप्ने काम चाहिँ सम्मान पत्र दिने काम चाहिँ गर्नु हुँदैन नाना, तपाईँले अहिले चाहिँ तुरुन्तै चाहिँ अब सुम्निमा पारुहाङ प्रतिष्ठानले त्यो कुरा गरिहाल्नुहोस्।
तिन चारजना
अब यो कार्यक्रममा दिँदाखेरि चाहिँ अस्तिको जस्तो कार्यक्रम हुँदैन, यो चाहिँ बिहान भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि सम्मान पत्र त्यो स्टेजमा चाहिँ दिनु मिल्दैन भनेर भन्नुभयो अब मिना बहिनीले।
कसले?
त्यसपछि अब मैले लगभग 10वटा मेरो कुरा सुनाउँछु नि।
होइन,
अनि राजनलाई के अरे राजनलाई भन्छु उपाध्यक्ष हो भन्नुभयो चाहिँ राजन म कुरा गरौँ। अब उता चाहिँ अब काठमाडौँमा चाहिँ तपाईँको काम व्यस्त भएको कारणले गर्दा मैले डिस्टर्ब तपाईँलाई गरिनँ, तर मैले चाहिँ दुईजनाको चाहिँ मैले चाहिँ यसरी बनाउनु लगाएँ।
राजनले भन्नु
अब कस्तो एकचोटि हेर्नुहोस् भनेर मैले तपाईँलाई पठाएँ, तर त्यो तपाईँले हेर्नु भएन होइन।
यसको जानकारी कहाँ आउँछ?
अब त्यतिखेर कार्यक्रम गर्दाखेरि चाहिँ यो सम्मान पत्र दिँदाखेरि चाहिँ दिदी यो चाहिँ नाना यो चाहिँ हुँदैन, अब तपाईँहरू सल्लाह गर्नुहोस्, कुनै पनि कार्यक्रम गरेर दिँदाखेरि हुन्छ, त्यतिखेर चाहिँ यो त बिहान हो, अस्तिको जस्तो हुँदैन भनेर भन्नुभयो।
आउँछ, तपाईँ बाइक आउनु, तपाईँ बाइक आउनुभयो होइन?
तर मैले चाहिँ कि अब 10वटा 12वटा फाइल मलाई चाहिँ कि मेरो गुरुबाले मलाई लिएर थुपारिदिनु भएको छ, उहाँले चाहिँ यति लामो लामो लेखेर दिनुभएको थियो, म चाहिँ यसबाट तपाईँको छुट्याउनु सक्दिनँ, त्यो कारणले मलाई त ढट्टै चाहियो भनेर ढट्टा ल्याउनु भएको छ। त्यो ढट्टा अनुसार चाहिँ कि मैले अब त्यहाँनिर अब हामीले बनाइसकिसकेपछि एउटा के अरे ताम्रपत्रद्वारा सम्मान गरिएको छ 1 लाख 1 रुपियाँदेखि माथिकोलाई। अब त्यहाँनिर स्पष्ट चाहिँ म यहाँ मिडिया मार्फतबाट के भन्न चाहन्छु भनेदेखि तपाईँहरूले जो जसले 50,000देखि माथि सहयोग गर्नुभएको छ होइन, अब त्यसमा चाहिँ अब पहिला पहिला भिडभाड भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर अब के अरे प्राय गरेर आफ्नो पुर्खाहरूको नाम लेख्नु भएको छ। अनि त्यसमा चाहिँ सुवा मात्रै छ, अब बाजे हो कि बाउ हो कि आमा हो कि दाजुभाइ दिदीबहिनी हो कि धेरै जस्तो चाहिँ त्यो अब त्यो उहाँहरूको तपाईँहरूको त्रुटि होइन, हाम्रो त्रुटि हो। त्यसले गर्दाखेरि अब सम्पर्कमा चाहिँ मेरो फोन नम्बर 9852045313। हिजो पनि मैले दुईचोटि लाइभ गरेर हिजो मैले दुईवटा फाइल सकेँ, अस्तिको दिन दुईवटा फाइल सकेँ होइन। अब त्यो मिना बहिनीले त्यसरी भनिसक्नु भएपछि राजन मेरो कुरा गरेर राजनले मलाई मेयरसँग म कुरा गर्छु भनेर भने, मेयर उसले राजनले अनि मैले म पनि कुरा गर्छु भने अब तपाईँको कार्यव्यस्तता भएकोले गर्दाखेरि अब त्यो दिन हामी बाँड्छौँ बाँड्दैनौँ अनि एउटा कुरा होइन। अनि हामीले बाँड्दाखेरि पनि यो धेरै सबै चाहिँ हामी सम्भव छैन। अब चाहिँ हामीले चाहिँ यो कार्यक्रममा चाहिँ कतिजनाले दिने, 50 के अरे 50जना 100जना होइन, त्यो पनि यहाँ चाहिँ हामीले चाहिँ आज छलफल गरौँ। किन भन्नुहुन्छ भनेदेखि त्यहाँ त धेरै छ, त्यो दिएर चाहिँ हाम्रो एक दिनभरिमा पनि सकिँदैन होइन। प्राय गरेर नपढिकन दिँदाखेरि चाहिँ ए एकजनाको पढ्यो दुईजनाको पढ्यो सुनायो, हामी त नाम मात्रै भनौँ भनेर पनि मलाई कतिजनाले गुनासो गर्नुभएको छ होइन। हामीले पढेर दिनै पर्ने हुन्छ। अनि अब त्यत्रो यति धेरै हुनुहुन्छ, यति म त त्यो ढट्टा बोकेर आउँछु भने चाहिँ ब्याङ्कमा मेरो सानो काम परेकोले गर्दा घर जानु सकिनँ, यहाँ मलाई देखाउनै मन लागेको थियो होइन। 3 दिन भइसकिसक्यो।
500 कतिवटा
अनि अब हामीले यो त्यो दिन बाँड्ने नबाँड्ने र अब एउटा कार्यक्रमै राखेर चाहिँ हामी वितरण गर्ने हो कि होइन।
कतिको कतिवटा भन्नु त?
अब एक महिना ठ्याक्कै आजमा एक महिना भयो। अब हामीले त्यतिखेर मिना बहिनीले भन्नुहुन्छ त्यो कार्यक्रममा त बिहानमा त मिल्दैन नाना मिल्दैन भनेर दुई तिनचोटि भन्नुभयो।
त्यो अर्को हप्ता भन्नु
अब तपाईँहरू अब हामी यहाँ छलफल गरेर चाहिँ त्यो दिन हामी दिन सक्छौँ सक्दैनौँ, दिँदाखेरि पनि कति कति साइजलाई चाहिँ हामी दिन सक्छौँ त्यो पनि
500 हजार होइन,
टिकटको कति
छलफल गरौँ।
यसो गरौँ न, यसो गरौँ न, यसो गरौँ न दिदी, यो राइट राइट
कतिवटा भन्ने त्यो त सङ्ख्यै लेखौँ न होइन? सर, टिकटको त सङ्ख्यै लेख्ने भने होइन हामीले, कति 500 कतिवटा, 1000 कतिवटा,
हो, के अरे 5500को होइन त, लाइक कति जति जाला त, कति
कति कति
त्यो त
5500 100वटा जाला,
अब
धेरै जान्छ।
धेरै जान्छ।
500 को
कम्तीमा भयो भने 15 लाखसम्मको छाप्नुपर्छ।
होइन फेरि
एकछिन न, 5000को लाइक 300 400 कति गरौँ त?
15 लाख।
5000को
5000 होइन, 5500
5500।
500को 200वटा गरिदिनु
5500।
अहिले एकैचोटि हुँदैन नि त, हामी त एकैचोटि छाप्दैनौँ, आवश्यकता अनुसार हो कि खर्च हुन्छ।
होइन नि, तर यहाँ त लेख्नु पऱ्यो नि दिदी, यो त के अरे माइनोटिङमा त एभ्रिथिङ इच एन्ड एभ्रिथिङ हुनुपर्छ नि होइन?
भरे फेरि यहाँ लेखे जतिको नजाला होइन।
होइन, जानै पर्छ भन्ने कहाँ छ त, यति छाप्ने भन्ने हो नि त, त्यो अनुसार भोलि हिसाब हुन्छ क्या।
अनि फेरि त्यो बिकिसक्यो भने फेरि बैठक बसेर यो यति थपियो भनेर भन्ने हुन्छ क्या।
200 200। 5500 200।
5500को 200वटा अनि
200वटा, 2000,
500को 5000वटा।
ए 500को, 500को 5000। ओके ओके, हाम्रो सौरभ सरलाई सबै थाहा छँदैछ।
अनि अरू
गरममा 3000।
भुक्तभोगी हो, भुक्तभोगी हो, भेटरन टाइपको मान्छेहरू मात्रै भेला भएका छौँ यहाँ।
ठ्याक्क 9 बजीदेखि मान्छे आउँछ, आइरहेको हुन्छ।
यो 2000को।
त्यो निद्रा लागिसक्यो, निद्रा लागिसक्यो हामीलाई।
उहाँलाई त्यो चलाउँदा चलाउँदा हो नि त, भुक्तभोगी हो।
अनुभव
2000वटा
यो सन्डेसम्म लागि अनलाइनमा राखेको छ।
अँ
आउँदाखेरि एउटा इन्स्ट्रुमेन्ट पनि हामीले छुई पठाएर डिसब्यालेन्स भइदियो भने त्यो चाहिँ डिस्टर्बेन्स हुँदो रहेछ।
होइन, त्यो सम्मान पत्र त दिनै पर्छ।
त्यसले गर्दा
तलै भए पनि दिउँ न, तलै भए पनि दिउँ न, उहाँहरूको केही नसुइकन।
अब हामीले कि त फेरि 2 बजीदेखि गर्दाखेरि त्यो लिङ्गरिङ हुन्छ होइन।
होइन होइन, के अरे लिङ्गरिङ हुँदैन।
त्यो एउटा नाना चाहिँ एउटा सीमित सङ्ख्या राखेर
होइन, ऊ
सीमित छ त्यो चाहिँ सीमित सङ्ख्या नराखिरहनु नै माइक हुँदैन।
जम्मा 8500वटा भयो।
कि दिउँसै गराउनु त।
दिउँसो गर्दाखेरि मान्छे 2 बजीदेखि बसेको बेलुकासम्म
फेरि कति मैले लगभग 25 जना जतिलाई चाहिँ मैले अब त्यहाँ अब फोन नम्बर छ होइन, त्यहाँनिर अस्पष्ट छ, त्यो कारणले गर्दा मैले फोन गर्दै चाहिँ मैले तपाईँहरूको नाम
त्यो त होइन, पुरानो दिनु भएको उहाँहरूलाई,
होइन नयाँ
यो छ होइन, तपाईँहरूको स्वर्गीयता छ, बाजे हो कि बोजू हो कि तपाईँहरूको परिवारमा कसको नाममा दिनुभएको छ थियो।
नयाँको नयाँ दिनु त
अब यो दोस्रो सुम्निमा पारुहाङ साँझमा चाहिँ हामी दिँदैछौँ, असोज 15 गते चाहिँ आउनु होला भनेर पनि मैले 20-25 जनालाई चाहिँ मैले भनेको छु है।
राम्रो
अब उसो भनेदेखि बनाउँदै जाउँ।
फ्राइडे मिटिङ।
अब त्यो छिटो छिटो मैले योचोटि चाहिँ के गरेको छु भनेदेखि अब साँच्चै भन्नुपर्दाखेरि यसलाई चाहिँ हामीले पछि पछि गएर यो को होला नि के होला नि भनेर नगर्नुको लागि चाहिँ अब एकजना चाहिँ कम्प्युटर लिएर बस्ने, के अरे ल्यापटप लिएर बस्ने, अनि एकजनाले त तिनजनाले केलाउँदै गऱ्यो भनेदेखि चाहिँ पछि चाहिँ हामीलाई चाहिँ यो त्यो ल्यापटपमा बसिरहन्छ होइन।
ल्यापटप
अब अस्ति मैले एक्लैले कसरी गरेँ होला त्यो मलाई थाहा छ होइन। अब अहिले चाहिँ त्यो फोन नम्बर चाहिँ अनिवार्य राख्नु होला होइन, धेरै मिस्टेक पनि भएको छ। अब त्यो मिस्टेक भएको कारणले गर्दाखेरि त्यो हामीले बनाएर दिनै पर्छ, त्यसलाई हाम्रो अलिकति खर्च पनि अलिकति बढेको छ होइन।
दुईवटा टिकट राख्छ
यत्रो बनाउँदाखेरि अब मलाई हेन्छेन याक्खा मलाई के अरे हामीले गर्नुहुन्छ, उहाँ भ्याउनै हुन्न एक त होइन।
घन्टाहरू
तर म बिहानदेखि मेरो लाइफ हेर्नुहोस्, म बिहान त दिनभरि पनि अस्तिको दिन म बसेँ बोल्दै ल फलाना फलाना भन्दा नि टक्क अब दुईजना भयो भनेदेखि चाहिँ लु फलाना ल फोन नम्बर राख्छ, लु तपाईँको चाहिँ यो बुझिएन।
तपाईँलाई सहयोग चाहिन्छ भने हामी उ गर्छौँ नि त।
सहयोग त मलाई होइन, बहिनी 2 दिन बेड के अरे म छुट्टीमै छु।
होइन, उहाँले नै गर्नुपर्छ भन्ने छैन, अरू बहिनीहरूलाई हामी दिन्छौँ नि, हामी तपाईँलाई सहयोग गर्नलाई।
हजुर हजुर, मैले अब तारा बहिनीलाई म भन्दैछु कि दुईजना चाहिँ चाहिने नै रहेछ क्या।
तारा थुप्रो छ त बहिनीहरू।
अब म यता लेख्दैछु, फेरि उहाँलाई फेरि फोन पनि गर्नुपर्ने, त्यो पनि हेर्न पर्ने,
टिकट सम्मान नभएको अनि अरू हामीले अर्को के निर्णय गर्ने थियौँ?
दिदी यसो गरौँ न, अब त्यो
एउटा मार्क्समा ऊ पनि गर्नुपर्ने होइन। हामीले पढ्दै दिँदाखेरि पनि
900को 200वटा अनि 500को 5000वटा, 1000को 3000वटा, 2000को 150वटा, 3000को 150वटा, जम्मा 8500वटा, 8500वटा। यति भयो। सौरभ सरले भनेअनुसार
ठिक छ, त्यो ठिक छ। अनि ठिक छ, अरू त सम्मान पत्र त छाप्नै पर्छ, जति सकिन्छ छाप्ने, जति सकिन्छ दिने के, किनभने सम्मान त गर्नै पर्यो नि त होइन। त्यो कार्यक्रम भनेको ग्रान्ड कार्यक्रम हो।
एउटा थप आकर्षक पनि हुन्छ क्या त्यो।
राइट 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 है, त्यो गरौँ। अनि जाडो धेरै भयो ल, के अरे लु। अनि हाम्रो अरू दिदीको सक्यो हजुर,
मेरो सक्यो।
के अरे मिनाजी, के अरे हाम्रो कन्सर्ट चाहिँ कति बजीदेखि हुन्छ?
हाम्रो सरहरूको केही छैन हिजो।
5 भन्छ, 6, 6:30।
6:30 भनेपछि त्योभन्दा फेरि कस्तो हुन्छ, 2 बजीदेखि बोलाउँदाखेरि नि मान्छेहरू बेलुकासम्म बस्दा त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, अलिकति त्यसलाई हेरेर दिउँ होइन, आउने आउनेलाई मात्रै दिउँ।
मान्छे ढिलो आउँछ, 7 बजी। 7 बजीदेखि मान्छे, 6:30देखि मान्छे आउँछ।
होइन त्यो सम्मान थाप्ने चाहिँ आउँछन्, अडियन्स चाहिँ आउँदैन।
मान्छे त ढिलो चाहिँ आउँछ।
सम्मान थाप्ने
दिउँ त्यसो भने अब त्यो
अब त्यो चाहिँ प्रतिष्ठानले जिम्मा लिनु पर्यो, हामी यता कन्सर्ट गर्नु चाहिँ त्यो जिम्मा लिँदैनौँ होइन, सकिँदैन नि त।
माथि होइन मुनि नै दिउँ।
बिहानदेखिको बिहान 6 बजीदेखि हिँड्छ त्यहाँ, अनि बिहानैभरि त्यो सिट तयार गर्नु पर्यो, के गर्नु पर्यो। अनि हामी सौरभ त अनुहारै देखाउँदैन अझै होइन।
सामान अपडेट दिनु नि त, अनि सामान अपडेट दिनु
धन्न त्यो अब आजदेखि
कति समय
आउने दिँदै
भोलिदेखि सुरु हुन्छ होइन, 15 गतेदेखि सुरु हुन्छ।
त्यो फेरि कन्सर्टै हेर्ने भन्छ कि
बस्छ।
अनि
2 बजीदेखि रातिदेखि बसेर आयो
24 घन्टामा 18 घन्टा एक्टिभ हुनुपर्छ। अनि बिहान त्यो दिन त झन् कन्सर्टको दिन त झन्
कन्सर्ट त हेरेको
आउँदैन, 4 बजे
बिहान त्यो सिट प्लानिङदेखि लिएर माथि तल गरो, खाना यताउता गरो, अनि आएर कहिले कहिले नुहाउनु, कहिले रेडी हुनु होइन, त्यो त यहाँ खिचेको हो
नाचगान गर्दै गर्दै आउँदै गर्दै 7 बजीको लागि हेर्दै।
अनि सकिँदैन, म चाहिँ सक्दिनँ। अब प्रतिष्ठानले जिम्मा लिनुहुन्छ भने अनि बेलुकाको कन्सर्टलाई राम्रो गर्ने काम चाहिँ हाम्रो हुन्छ फेरि।
ए साउन्ड ब्यान्डको साउन्ड चेक गर्नुहुन्छ कि टाइम चाहिँ
त्यो लाइभमा क्लिक गर्छु।
तिनजना
लाइफमा
त्यो चाहिँ बाहिर छलफल गरौँ न त, यो क्यामेराभन्दा
साउन्ड चेक।
चाहिँ साँच्चै त्यो 13,000 जाने साँच्चै के जाने?
बाहिर होइन। यता फोन, म फेरि यता कान पनि सुन्दिनँ कि।
एकछिन है, एकछिन है, एकछिन है दिदी, एकछिन ल।
सेवारो नमस्कार। सचिवज्यू पछाडि हुनुहुन्छ, यतापट्टि आइदिनु भयो हुन्थ्यो जस्तो लाग्यो मलाई। एनसिनियरका यता आउनु न, तपाईँ आउट अफ क्यामेरा नबसिदिनु न कृपया। यत्रो प्रतिष्ठानको सचिवज्यू आउनु न प्लिज, मैले अनुरोध गरेँ।
होइन, त्यस्तो नभन्नु, होइन सबै बराबर हो, बाहिर बसेर पनि हेल्प गरिन्छ।
हजुरहरू पनि आइदिनु न, दिदीहरू पनि यतापट्टि। अनि मैले धेरै भूमिका बाँधिदिएँ, सबै कुरा यहाँ लेखिराख्नु भएको रहेछ म्यानेजर साहबले। सरसर पढेँ मैले। हिजो पनि हामीले त्यो सुम्निमा पारुहाङ साँझ 2को प्रेस मिट हिजो गरेको हो, तर अलिकति पानीले गर्दाखेरि त्यस्तै हो, तर पनि सबैलाई जानकारी छ।
सुम्निमा उ गर्ने धेरै खिचेपछि टाइम लाग्छ भनेर।
म यहाँ जे छ जस्ताको तस्तै पढेर सुनाउँछु।
धेरै खिचेपछि टाइम लाग्छ, बिजुली महँगा छ भनेर भनेको।
धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको अभियान चिन्डे डाँडा धरानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पारुहाङको प्रतिमा निर्माण अभियानको लागि गत चैत्र 80 साल चैत्र 10 गते शनिबार धरान रङ्गशालामा आयोजित एउटा बृहत सङ्गीत उत्सव सुम्निमा पारुहाङ साँझ 2080 भव्य रूपमा सम्पन्न भएको छ र उक्त कार्यक्रम मार्फत टिकट र आर्थिक सहयोग प्रायोजन गरेर सम्पूर्ण खर्च कटाएर 64,28,919 रुपियाँ 22 पैसा पनि रहेछ।
ए ल, हस्, thank you.
सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानमा हस्तान्तरण भइसकेको छ र अब फेरि मेयर हर्क साम्पाङको सोही अभियानको लागि दोस्रो बृहत लाइभ कन्सर्ट सुम्निमा पारुहाङ साँझ 2081 भाग 2 आयोजना हुँदैछ। मिति यही असोज 15 गते मङ्गलबार, धरान रङ्गशाला, धरान 16। कलाकारहरू सबिन राई एन्ड फार्मो ब्यान्ड, पूर्ण राई एन्ड दाजुभाइहरू, विष्णु चेम्जोङ, आरोहित ब्यान्ड, नायिका Rekha Limbu, the dance garden Dharan, साथै मेयर हर्क साम्पाङको पनि विशेष प्रस्तुति रहनेछ। कार्यक्रम सञ्चालक महेश लिम्बू र इक्सा मादेन हुनुहुन्छ। मिति 2080 असोज 15 गते मङ्गलबार, अक्टोबर 1, 2024। स्थान धरान रङ्गशाला, धरान 16। समय साँझ 5 बजेदेखि। गेट खुल्ने समय बेलुका 4 बजेदेखि। टिकट दर रहेको छ जेनरल टिकट रु 500, फ्यान पिट टिकट रु 1000, प्रिमियम टिकट रु 2000, भिआइपी टिकट रु 3000, डोनेसन टिकट रु 5500 देखि जति पनि दिन सक्नुहुनेछ। योभन्दा माथि सहयोग गर्नुहुने चाहिँ स्पोन्सरवालाले चाहिँ जति पनि सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नु भए अनुसार यहाँहरूको नाम शिलालेखमा राखिनेछ।
के भयो?
यहाँले कति स्पोन्सर गर्नुहुन्छ त्यसको आधारमा शिलालेखमा नाम लेखिनेछ।
त्यो सुम्निमा जाने नि सर, मङ्गलबारतिर मात्रै आइदिन्छ
Sound light stage sound service, Sundar sound
त्यो तिनजना के गर्ने त्यहाँ माथि लगभग?
त्यो हामीले जुन 50,000 गाडी बनाएको छ नि सर दुईवटा
service Dharan. Ticket sponsored
अँ अँ
टेन्टको, त्यो 25,000 त उता जान्छ, Thapali जाँदैछ हुन्छ,
by Rojan Art Gallery Dharan.
अँ
5वटा 5 नम्बरबाट जान्छ, 20वटा त छ नि त।
Online ticketing partner Khalti digital
20वटा छ,
तत्काल त्यो 20वटा मिलाएर 2 र 1.5को मिलाएर जम्दै गर्दा हुन्छ।
wallet. Supported by New Entertainment Channel, Vijaypur FM,
एक दिनु
त्यही गरौँ।
Friend Cinema
24वटा दिउँ
त्यसमा त्यसलाई एकछिन stock गराउने कि के
Dharan, Budhasubba tent house, Thakali kitchen and fast food
2500 माथि जान्छ,
अरू चाहिँ स्टक गराउने
Dharan 18 र
होइन, 5 नम्बर नि त, 5 नम्बर
त्यही 20वटा stock चाहिँ गरौँ न त।
R square collection boutique Dharan.
13 नम्बरबाट भनिदिनु
त्यो त्यो क्वालिटी आएको छैन नि त, त्यसको
कार्यक्रमको संयोजक मिना सिंह, म आफै,
त्यसको स्टक गर्दै गरौँ।
स्टक गरिदियो
आयोजक सिल्भर इन्टरटेनमेन्ट धरान र म्यानेजर हुनुहुन्छ सौरभ श्रेष्ठ।
माथि जानेको चाहिँ 25वटाको चाहिँ यता नगरको कोषबाट गर्ने,
उठ्नु नि आफै।
50, 25 होइन,
सिल्भर इन्टरटेनमेन्ट आयोजक संस्था रहेको छ सिल्भर इन्टरटेनमेन्ट
संस्कृति कोषबाट
तर त्यो उता
र म्यानेजर सौरभ श्रेष्ठ।
यता कोषबाट हो, 25 चाहिँ यताबाट नगर
2500 सांस्कृतिक कोषबाट गर्ने,
अब म
मेयर कोषबाट गर्ने।
अरू चाहिँ मेयर कोषबाट गर्ने।
अर्को पनि अनुरोध गर्छु यहीँ मार्फत, यतिले मात्रै हामीलाई यत्रो कार्यक्रम
तर मगाउनु चाहिँ मगाउनु है फेरि।
होइन, मङ्गलबार भनेको सर।
ग्रान्ड गर्नलाई,
हजुर।
यति ठुलो कार्यक्रम हामीले ग्रान्ड सफल गराउनको लागि हामी यतिले मात्रै पर्याप्त छैन। हाम्रो सहयोगीहरू थप्दै जानेछौँ। हामी कार्यक्रम अगाडि नै सबै कुरा तयार भएर हुँदैन, जब डेट तोकिन्छ अनि आज भोलि पर्सि गर्दै थप्दै जाने हो। हामीले सहयोगी स्पोन्सर के के हुन्छ त्यो थप्दै जानेछौँ।
र अहिले सुम्निमा पारभाङ प्रतिष्ठानमा रहनुभएका चार किराँतहरूको चाहिँ अहिले नै हामी यस पछाडि यो समय पछाडि चाहिँ हामी उहाँहरूसँग पनि हामी सहकार्य गर्छौँ र सहयोगको लागि नाम टिपेर लान्छौँ र कसको थप्न सकिन्छ अहिले पछाडि छलफल गर्छौँ र हामी अपडेट गर्दै जानेछौँ।
5 तारिक नै खोइ होला जस्तो छैन हो यो के अरे मेरो त्यो भिजा कहिले आउँछ भन्ने
यो पनि मैले यो बाँड्दै
भिजाहरू पनि जान्छ।
कन्सर्टको बेला पऱ्यो भने
होइन,
त्यो त हुँदैन नि,
कन्सर्टको बेला त पर्दैन।
यस्तो तरिकाले त मैले मिलाएर जानु मिल्दैन।
होइन।
निकै हुनुभयो भने अरू तपाईँ र म चाहिँ त्यहाँ बैठकमा, उहाँको बैठकमा, जुम बैठकमा एकछिन भए पनि 5 मिनट भए पनि बसिदिनुपर्छ भन्दै हुन्छ। उहाँहरूले पनि अब जनवरी 1मै पैसा लिएर आउनुहुन्छ अरे। त्यहाँ चाहिँ नेपालीहरूलाई नै आह्वान गर्दै हुनुहुन्छ एउटा त्यो कुरा भएको छ। अनि अब यो हङकङमा शशि मदन दाईहरू, नारद राईहरू खटिराख्नु भएको छ।
उहाँ पनि तातिराख्नु भएको छ।
उहाँ त हामी त तपाईँले विदेशमा कति एक्सपेक्ट गर्नुहुन्छ त्योभन्दा सबैभन्दा बढी हामी गर्छौँ भन्नुहुन्छ।
हङकङमा मलाई त्यसो भन्दैछ।